सुरु भयो ठुला माछा समाउने क्रम।
सुरु भयो। अब ठुलोको मात्रै लाइन हुन्छ, ठुलाका मात्रै, अब साना माछा पछाडि हुँदैन।
फेरि केही काङ्ग्रेस
गृहमन्त्रीज्यूले भन्नुभएको थियो मलाई कि तपाईँ हप्ता होइन दिन कुर्नुहोस् न भन्नुभएको थियो। अनि मैले चाहिँ हो अस्ति भर्खर, अनि मैले एउटा मिडिया भनेको थिएँ 72 घन्टा कुर्नुहोस् भनेको थिएँ, 72 घन्टा राति हुँदै थियो ट्याक्कै।
अस्ति भर्खर कुरा भएको थियो तपाईँसँग गृहमन्त्रीको, 72 घन्टामा त म्याथ थपेर गरेर आयो।
ल हेर्नुहोस्,
त्यसो भए अब गृहमन्त्रीसँग नै सूचनामा भएको मान्छे अब पालो कसको त? आर्जुको, गगनको, धनराजको, कसको कसको पालो कसको?
अब म तपाईँलाई नाम भन्दिनँ, अब नाम म तपाईँलाई भन्दिनँ, अब पालो टिकापुरको।
जस ठुलै माछा हो।
साथीहरू मिडिया मिलाउँ भन्नुहुन्छ, म मिडिया मिलाउँदिनँ भने नि उनले।
उनले भने त मिडिया मिलाउँदिन, म टिकापुर मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बाँसबारी मिलाउँछु
हो बाँसबारी मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बालुवाटार मिलाउँछु, तर म मिडिया मिलाउँदिनँ उनले भने नि।
भनेको सङ्केत थियो।
त्यस पछाडि हो थालिसकेको थियो, हेर्छु अन्तिम चरणमा पुगिसकेको थियो, चला रहेछ।
त्यो धमिराले खाएको फाइल टकटकाउन थालिसकेको थियो रवि लामिछानेले, होइन त? काङ्ग्रेसले यो हदको सिरोया भक्ति किन गरिराखेको छ, के छ यसको? यसो अलिकति जरो हेर्दाखेरि गगन थापा हेर्नुहोस्, रामहरि खतिवडा हेर्नुहोस्, धनराज गुरुङहरू हेर्नुहोस्,
अब रामहरि खतिवडा होइन, अरू अरू नेता पनि होइन, सबै पुगे प्राय नेताहरू। अब यो चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ कान्तिपुरको चाहिँ हाडनाताकै सम्बन्ध छ कि हेर्नुहोस्, हो जरकिलो एकै ठाउँमा हो कि मुहान के भन्छ नि, मुहान भन्छ नि, हो
एकै ठाउँमा चाहिँ हो कि यसको चाहिँ जरो किलो यसो गाडिएको हेर्नु त। यता संसदमा गगन थापाहरू उफ्रिने, उता कैलाश सिरोयाको त्यो कुरा हुने, यता अमेरिकन एम्बेसीले विज्ञप्ति जारी गर्ने, के छ सिन के नदेखिएको कुराहरू के के छ त के यहाँनिर?
हेर्नुहोस् जारी गर्ने यो केही न केही संयोग त होला नि। हेर्नुहोस्, केही न केही हिडन चाहिँ तपाईँको इन्ट्रेस्टहरू त कसै न कसैको होला नि यहाँ, अथवा यिनीहरू सबैको मालिक एउटै हुनसक्छ क्या मालिक। यदि यसरी चाहिँ तपाईँको कृत्य गरेर नागरिकता लिएको व्यक्तिले यस किसिमका काम कारबाहीहरू गरे भने, अपराधजन्य काम कारबाही गरे भने, देशलाई राजस्व छल्यो भने, देशलाई हानि पुर्याउने काम गर्यो भने चाहिँ उसको सम्बन्धित अधिकारीले नागरिकता रद्द गर्ने सक्ने व्यवस्था छ।
रवि लामिछानेले भनेका थिए नि, थापाजी डर र रवि लामिछाने सँगै हिँड्दैन, एक ठाउँमा रहँदैन डर र रवि लामिछाने भनेका थिए।
हो हो हो
त्यसको अब सुरु भयो हो।
देखियो। अब त्यसको चाहिँ तपाईँको सुरुवात भयो।
तर टिक्न सक्छ नि त सर अब रवि लामिछाने यसरी चौतर्फी रूपमा हमला छ, चौतर्फी रूपमा अब जनताको सबै पनि
जनताको साथ छ नि त, जनताको साथ छ नि। तपाईँ हिजो हेर्नुभयो, कैलाश प्रसाद सिरोहीलाई पक्राउ गर्ने बित्तिकै रवि लामिछानेको प्रशंसकहरूको त्यो ग्राफ थियो नि, त्यो ग्राफ भर्टिकल्ली चाहिँ तपाईँ माथि पुगेको छ
प्रचण्ड हेर्नु त चर्को, रविभन्दा चर्को भएर निक्लिएका छन्, चर्को मूल्य चुकाउनुपर्छ भनेर बोले प्रचण्डले अस्ति।
नेपाली काङ्ग्रेसले। हो कि भन्नुहोस् त, सङ्घीय संसदको रोस्टममा नि प्रचण्डले पहिलो पटक यो किसिमको अभिव्यक्ति दिए, हेर्नुहोस्, पहिलो पटक, पहिलो पटक।
त्यो पेल्या पनि तपाईँलाई मन परिस? त्यति डेन्जर, पुरा रातो रातो बाघ जस्तै थियो त प्रचण्ड त्यो बेलामा, दाउरा सरा निकालेको जुङ्गा पनि हेर्नु न, शब्द पनि कलङ्क, मूल्य चर्को,
अनि नेपाली काङ्ग्रेसको यो कलङ्क भन्ने शब्द छ उहाँको, हो कलङ्कको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्यो।
अम्लो देखाएर फेरि
यसको चर्को मूल्य नेपाली काङ्ग्रेसले चाहिँ चुकाउन पर्छ भन्दै
चर्को मूल्य भनेर यति चर्को बोलेछन् कि यहाँ साउन्ड नै राम्रो आइरहेको थिएन कि माइकको नजिकै माइकै फुट्ने गरी करा भएर त्यति चर्को बोले क्या प्रचण्डले त्यो दिन।
ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो अब नेपाली काङ्ग्रेसले चर्को मूल्य त चुकाउन पर्छ।
संसदमा जे दृश्य परिदृश्यहरू देखियो त्यो जुन ढङ्गले क्लाइमेक्समा पुग्यो, अब काङ्ग्रेसलाई पेलेरै जाने गरी विश्वासको मत पनि पारित गरे र त्यस पछाडि रवि लामिछानेले कैलाश सिरोयालाई, अब रवि लामिछानेले भनौँ न अहिले गृहमन्त्री उहाँलाई नै भनेको छ, भलै त्यो अदालतले गरेको, र यतापट्टि फाइल खुल्न सुरु भयो। के सङ्केत गर्छ यसले? अब दनादन फाइल खुल्न थाले हो, यसले गरेको सङ्केत के हो ट्याक्कै भन्नुहोस् त।
अब टिका
संसदको सिन सम्झिनुहोस् र अहिलेको यहाँको सिन सम्झिनुहोस्।
अब ठुला माछा झ्यापका झ्याप पछारिन्छ।
सुरु भयो ठुला माछा समाउने क्रम।
सुरु भयो। अब ठुलोको मात्रै लाइन हुन्छ, ठुलाका मात्रै, अब साना माछा पछाडि हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, टिकापुर प्रकरणको फाइल खोलिसक्यो, एउटा टोली छानबिन निमित्त टिकापुर गइसक्यो। हेर्नुहोस्, अब आर्जु राणाको 3 कट्ठा 7 धुर जग्गा प्रकरण 2053 सालमा 50,000मा किनेको रे।
टिकापुर प्रकरण भनेको आर्जु राणा जोडिएको केस, 50,000मा किनेको रे नि त,
त्यति बेला मलाई पनि सम्झना छ, 50,000मा एउटा भैँसीको पाडो आउँथ्यो, अलिक गतिलो पाडो चाहिँ। जग्गा कसरी आउँछ 3.5 कट्ठा, 3.5 कट्ठा, त्यो रोडको फेरि हाइवेको मोडाको जग्गा।
त्यो पनि कति 3.5 कट्ठा 50,000मा किनेको होइन। अनि आर्जुले त खुला, उनले त खुला चुनौती दिइन् नि त, गएर हेरे हुन्छ, तपाईँहरूले खोज पत्रकारिता गरे हुन्छ, टिकापुरै गएर अध्ययन गरे हुन्छ, केही फरक पर्दैन मलाई, मैले के गरेको छु र 50,000 खनखनी गनेर किने हो भन्दै थिइन् त आर्जुले हिजो।
हेर्नुहोस्, अब त्यो त प्रश्न आयो, त्यो आउँछ, त्यो सबै कुरा आउँछ।
यो फाइल खुल्यो अब
2053 सालमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द थिए, त्यो नगर विकास समितिको अध्यक्ष नयन सिंह सुवार थिए। नयन सिंह सुवार त्यो अध्यक्ष भएको सन्दर्भमा त्यो जग्गा आर्जु राणाको नाममा आएछ। यो सबै कुरा चाहिँ तपाईँ खोतल्दै गइसके पछाडि अनि नक्कली भुटानी शरणार्थीको फाइल, त्यस पछाडि मैले सुन्दैछु बाँसबारीको फाइल, त्यस पछाडि अनि थाहा हुन्छ ठुला माछाहरू कसरी पछारिन्छ।
भनेको अब यो क्रम सुरु भयो, अगाडि बढ्यो बढ्यो बढ्यो।
अब क्रम सुरु भयो।
त्यसो भए
अब रवि लामिछाने चाहिँ तपाईँको ब्याक हुँदैनन्। रवि लामिछाने मर्न तयार हुन्छन् तर झुक्न तयार हुँदैनन्, ब्याक पनि हुँदैनन्।
ब्याक गियर। अस्ति रवि लामिछानेले भनेका थिए नि, थापाजी डर र रवि लामिछाने सँगै हिँड्दैन, एक ठाउँमा रहँदैन डर र रवि लामिछाने भनेका थिए, त्यसको अब सुरु भयो हो।
हो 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 देखियो। अब त्यसको चाहिँ तपाईँको सुरुवात भयो।
तर टिक्न सक्छ नि त सर अब रवि लामिछाने यसरी चौतर्फी रूपमा हमला छ, चौतर्फी रूपमा अब जनताको सबै पनि
जनताको साथ छ नि त, जनताको साथ छ नि। तपाईँ हिजो हेर्नुभयो कैलाश प्रसाद सिरोहियालाई पक्राउ गर्ने बित्तिकै रवि लामिछानेको प्रशंसकहरूको त्यो ग्राफ थियो नि, त्यो ग्राफ भर्टिकल्ली चाहिँ तपाईँ माथि पुगेको छ, सगरमाथा शिखर जस्तो भएको छ। हिजो र आजमा हेर्नु न, केही चाहिँ तपाईँको लठुवाहरू बाहेक, पार्टीका झोले कार्यकर्ताहरू केही पार्टीका बाहेक अरू त सबै एक छत्त रूपमा चाहिँ रवि लामिछाने गो अहेड भनेको छ सबैले। हेर्नुहोस्, त्यसले गर्दा उनी अब पछाडि हट्दैनन्। एउटा अर्को कुरा चाहिँ तपाईँलाई अर्को पनि के भन्नुपर्छ भन्दा कैलाश प्रसाद सिरोहियाको कुरा हामीले गऱ्यौँ, यदि त्यो प्रमाणित भयो भने के हुन्छ पनि भनिदिनुपर्छ क्या।
कैलाश सिरोहियाको प्रमाणित भयो भने के हुन्छ त्यो त बताउनु पर्यो नि साँच्ची, यति गम्भीर कुरा छ।
हो, प्रमाणित भयो र ऊ चाहिँ तपाईँको उनलाई दोषी करार गरे भने उनलाई कस्तो सजाय हुन्छ भन्ने कुरा पनि नागरिकता ऐन 2020 अन्तर्गतको चाहिँ तपाईँको चाहिँ तपाईँलाई म यो पढेर सुनाउँछु, हेर्नुहोस् है।
अनि सर त्यो त्यही 20 अन्तर्गतै हो भने चाहिँ नागरिकता ऐन 2020 अन्तर्गतकै कारवाही हुन्छ अहिले हुँदाखेरि।
हो, त्यही अन्तर्गतको कानुन हुन्छ, त्यही अन्तर्गत कानुन आकर्षित हुन्छ।
ओके ओके, के हुने रहेछ हेरौँ हेरौँ।
हो, त्यसमा चाहिँ के छ भन्दा कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। एउटा यदि उसले नागरिकता मात्र लियो र तर देशमा चाहिँ अपराधिक गतिविधि गरेन होइन, र उसले सामान्य ढङ्गले अरू नागरिक जसरी नागरिक रूपमा मात्रै काम गर्यो भने यो हुन्छ। तर त्यो नागरिकता लिएर उसले चाहिँ अब चाहिँ तपाईँको चाहिँ कुनै सञ्चार गृहको काम चलायो, व्यापार व्यवसाय गर्यो, त्यसमा ठगी गर्यो, सञ्चार गृहमा ब्ल्याकमेलिङ गर्यो, अरू अरू अपराधी गतिविधि गर्यो भने चाहिँ त्यो सन्दर्भमा फेरि चाहिँ तपाईँको चाहिँ अर्को कठोर कानुन चाहिँ यहाँ लेखिएको छ। यसले 13 नम्बरले के भन्छ भन्दा 12 नम्बरले यदि यसरी चाहिँ तपाईँको कृत्य गरेर नागरिकता लिएको व्यक्तिले यस किसिमका काम कारबाहीहरू गरे भने, अपराधजन्य काम कारबाही गरे भने, देशलाई राजस्व छल्यो भने, देशलाई हानि पुर्याउने काम गर्यो भने चाहिँ उसको सम्बन्धित अधिकारीले नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ, नागरिकता रद्द गर्न सक्ने व्यवस्था छ।
नागरिकता रद्द गर्ने सम्मको अवस्था हुनसक्छ भने यो सबै कुरा हेर्दाखेरि चाहिँ कैलाश सिरोहियाको मापदण्ड चाहिँ यसो हेर्दा नागरिकतै रद्द हुने प्रकारको देखिन्छ होइन त।
हो, अब हेर्नुहोस्, यो सबै प्रकरणहरू हेर्दाखेरि उनले गरेका चाहिँ तपाईँको ब्ल्याकमेलिङको कुराहरू, मिसन पत्रकारिताका कुराहरू होइन, अब बिस्तारै छताछुल्लो भएर आउँछ। अजय सुमार्गीले एउटा कार्यक्रममा भनेका छन् सोल्टी होटेलको, हो अब सन्चै हेर्नुहोस् त, बोल्न पर्ने नि यति बेला सोल्टी होटेलको कोठामा लगेर उनकै पैसाको रक्सी खाएर अनि मसँग चाहिँ बार्गेनिङ गर्यो कैलाश प्रसाद सिरुवाले भनेर बोले होइन अजय सुमार्गीले, अहिले आएर बोल्न पर्दैन।
कहाँ गयो सुमार्गी फेरि अहिले बोल्दैन नि त, सुमार्गी त सन्चै छन् नि, यतै छन् नि कतै होइन?
अनि चोलेन्द्र शमशेर जबराहरूले के के थियो, चोलेन्द्र शमशेर जबरा हो, अनि
कैलाश कहाँ गयो अहिले, गोपाल पराजुली कहाँ गयो अहिले, जनार्दन शर्मा कहाँ गयो अहिले, गोकुल बास्कोटा कहाँ गयो अहिले? एउटा चाहिँ नि कैलाश सिरोहिया पीडित सङ्घ खोल्ने हो भने त ठुलो जमात निक्लिन्छ त यो देशमा अहिले।
ठुलो जमात छ। अनि चोलेन्द्र शमशेर गोपाल पराजुली भन्नु पर्दैन अहिले? सर्वोच्च अदालतमा कुन कुन मुद्दामा कसरी टाङ बढाउन आउँथे भनिदिनु पर्दैन यति बेला?
चुप, अनि प्रेस स्वतन्त्रताको कुरा छ नि त सर, फेरि यहाँ प्रेस स्वतन्त्रताको कुरा छ है यहाँ अहिले।
हो, त्यस कारणले गर्दाखेरि यहाँ सबै हो।
कलमको माथितिर उत्तानो टाङ लगाइसके केटाहरूले, कलम रुन थालिसक्यो माथितिर फर्केर।
अनि त्यस कारणले हो, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ के छ भन्दा सबै यो कुराहरू चाहिँ सेटिङमा भएका कुराहरू हेर्नुहोस् है। सेटिङ पनि कसरी भन्दा नेपाली काङ्ग्रेस त पार्टी गर्लामै कान्तिपुरको चाहिँ कार्यालयमा पो पार्टी कार्यालय जस्तो सानेपाबाट यहाँ सराए जस्तो पो लाग्यो मलाई यो त।
हेर्नुभयो,
हेर्नुहोस्,
हेर्नुहोस् त काङ्ग्रेसका नेताहरू, राज्य व्यवस्था तथा
फस्याङ फस्याङ गरेर बैठकै बस्न गए, सभापति नै कैलाश सिरिया जस्तो मानेर।
सुशासन समिति सभापति पनि कसको, कृषि समितिको होइन, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति, जसले गृह मन्त्रालय हेर्छ, जसले अख्तियार हेर्छ, जसले नागरिकताको विषय हेर्छ।
ल हेर्नुहोस् त, सभापति हो, ल हेर्नुहोस् त,
नागरिकता प्रकरणमा पक्राउ पुर्जी जारी भएको अभियुक्तसँग घडी हेर्दै कुमजोडे हिजो राम्ररी खतिवडाले यो किन
राम्ररी खतिवडाले हेर्नुहोस् त। हो, त्यस कारण त मुलुक कहाँ पुगेको छ, देश अनि
नयाँ घडी किने रहेछन् हिजो, देख्नु भएन? चिटिक्क टल्किरहेको थियो, फोटोमै आइरहेको थियो नि त्यो त।
हो, अनि ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ देश कसरी चलाएर छ, देश कसले चलाएर छ।
अनि काङ्ग्रेसले यो हदको सिरोहिया भक्ति किन गरिराखेको छ, के छ यसको? यसो अलिकति जरो हेर्दाखेरि गगन थापा हेर्नुहोस्, रामहरि खतिवडा हेर्नुहोस्, धनराज गुरुङहरू हेर्नुहोस्,
अब रामहरि खतिवडा होइन, अरू अरू नेता पनि होइन, सबै पुगे प्राय नेताहरू। अब यो चाहिँ नेपाली काङ्ग्रेस र चाहिँ कान्तिपुरको चाहिँ हाडनाताकै सम्बन्ध छ कि हेर्नुहोस्, हो जरकिलो एकै ठाउँमा हो कि मुहान के भन्छ नि, मुहान भन्छ नि, हो
एकै ठाउँमा चाहिँ हो कि यसको चाहिँ जरो किलो यसो गाडिएको हेर्नु त। यता संसदमा गगन थापाहरू उफ्रिने, उता कैलाश सिरोहियाको त्यो कुरा हुने, यता अमेरिकन एम्बेसीले विज्ञप्ति जारी गर्ने, के छ सिन के नदेखिएको कुराहरू के के छ त के यहाँनिर?
हेर्नुहोस् जारी गर्ने यो के केही न केही संयोग त होला नि। हेर्नुहोस्, केही न केही हिडन चाहिँ तपाईँको इन्ट्रेस्टहरू त कसै न कसैको होला नि यहाँ, अथवा यिनीहरू सबैको मालिक एउटै हुनसक्छ क्या, मालिक एउटै मालिकले सञ्चालित चाहिँ तपाईँको यी शक्तिहरू हुन सक्छन्।
हो, जे इस्यु उठाएर काङ्ग्रेसले यो गरिराखेको छ नि, संसद अवरुद्ध गर्ने, वितण्डा मचाउने गरिराखेको छ, त्यो के साँच्चै रवि लामिछानेले सहकारीमा ठगे 1-2 करोड भनेर मात्रै हो त? यो हदको सहमति भइसकेको कुराबाट पनि ब्याक भएर काङ्ग्रेस उफ्रिनुको पछाडि केही त होला नि।
दुईटा कुरा हो। अब आज हेर्नुहोस्, दुईटा कुरा हामीले यहाँ हेरौँ। एउटा कुरो भनेको नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको माया हुँदै होइन, सरकारमा जान नपाएको छटपटी हो, नम्बर एक, सरकारमा जान नपाएको छटपटी।
त्यसो भने रविलाई किन टार्गेट गरिराखेको छ?
दोस्रो कुरो, अघिल्लो दिन रातभरि 1.5 वर्षको प्रधानमन्त्री हाताहाती दिने काङ्ग्रेसले भोलिपल्ट बिहान सहकारी ठग्दियो त्यही मान्छेलाई।
रविलाई क्या, रवि घोचेको घोचै छ।
हेर्नुहोस्, हाताहाती मैले फोन गरेर सोधेको छु गृहमन्त्रीज्यूलाई, म यो विषय बोल्नु कि नबोल्नु भन्दाखेरि प्रमाण छ बोल्नुहोस् भन्नुभएको छ उहाँले।
अघिल्लो दिन प्रधानमन्त्री तयार थियो दिनलाई। तपाईँको कुराकानी भयो गृहमन्त्री रवि लामिछानेसँग?
पटक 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 पहिलो सुरुवात त उहाँले नै गर्नुभएको मलाई फोन गर्न, पहिलो फोनै मलाई उहीँबाट आएको हो।
कुराकानी हुन्छ अहिले पनि?
हेर्नुहोस्, र अहिले पटक पटक कुरा पनि हुन्छ र हामी चाहिँ तपाईँको चाहिँ के कसरी अगाडि बढ्ने भनेर चाहिँ सल्लाह पनि गर्छौँ।
गृहमन्त्रीले तपाईँलाई सिधा फोन गर्नुभयो भने रवि लामिछानेसँग प्रमाण छ, काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्री अफर गरेको प्रमाण छ रवि लामिछानेसँग।
हेर्नुहोस्, हो प्रमाण गृहमन्त्रीज्यूसँग छ, हेर्नुहोस्।
त्यसो भए होइन त?
तर भोलिपल्ट बिहानै उसले चाहिँ सहकारी ठगिदिएको।
उहाँले त सिधै भनिदिनु भयो नि, कानदाता नपारे हुन्छ म भन्दिनँ भनिदिनु भयो क्या।
अघिल्लो दिन प्रधानमन्त्रीको हेर्नुहोस् त,
हेर्नु त लाज एकदम निहुरिरहेको थियो। यसो अहिले काङ्ग्रेसका सांसदहरूको अनुहार हेर्नुहुन्छ तपाईँ, एकदम शोकमग्न छन् साथीहरू, थकित छन्, गलित छन्,
हिजो हेर्नु न, राष्ट्रिय भाउजूको अनुहार हेर्नु त हिजो, अरू दिन कस्तो चाहिँ चमक आउने अनुहार हो, अरू दिन कस्तो चमक आउने अनुहार, अहिले हेर्नुहोस् त नुन खाएको कुखुरा जस्तो सबै अधिकांश नेपाली काङ्ग्रेसका सांसदहरू नुन खाएको कुखुरा जस्तो।
ठुलो शोकमा जस्तो कि अनुहारको चमक लोड सेडिङ छ, मरिच जसरी चाउरेका छन् साथीहरू। के हो यसको चाहिँ
हेर्नुहोस्, यो त राष्ट्रिय भाउजू समेत टिकापुरको कुरा अब एउटा चाहिँ टोली गइसकेको छ अनुसन्धानको निमित्त, त्यही थाहा पाएर हो क्या हो, उनी समेत चाहिँ नुन खाएको कुखुरा जस्तो भइसकेको छ।
भने रवि लामिछाने अब गल्नेवाला छैनन्। तपाईँको त गृहमन्त्रीसँग कुराकानी हुन्छ नि त।
Never never, do or die, do or die, गर अथवा मर, म गरेरै देखाउँछु, रिजल्टै निकाल्छु उनले भनिरहेको छन्।
रविसँग अहिलेको अप्सन
किनभने हामीले पनि के भन्यो भन्दा हामीले चाहिँ जिउँदो छोरो रवि लामिछाने भने भने गर्ने, तपाईँले चाहिँ भुसुना पनि नमार्ने भनेर भन्यो कि हामीले पनि, मैले भने अनि हात्ती चाहिँ तपाईँ चेराप्पै पार्दै हेर्नुहोस्।
भुसुना पनि नमार्ने भनेको उनी हात्ती नै समाउन थाले क्या अहिले त। ल हेर्नुहोस् त यहाँ
अनि उनले भनेको थिए मलाई, उनले भनेको थिए हो, गृहमन्त्रीज्यूले भन्नुभएको थियो मलाई कि तपाईँ हप्ता होइन दिन कुर्नुहोस् न भन्नुभएको थियो।
दोहोरो दबाब के, अब फाइल खोल्छु फाइल खोल्छु भन्यो भने कसलाई तर्साएर बस्या फाइल खोल न भन्छ फेरि केही काङ्ग्रेस।
अनि मैले चाहिँ हो अस्ति भर्खर, अनि मैले एउटा मिडिया भनेको थिएँ 72 घन्टा कुर्नुहोस् भनेको थिएँ, 72 घन्टा राति हुँदै थियो ट्याक्कै।
अस्ति भर्खर कुरा भएको थियो तपाईँसँग गृहमन्त्रीको, 72 घन्टामा त म्याथ थपेर गरेर आयो।
ल हेर्नुहोस्,
त्यसो भए अब गृहमन्त्रीसँग नै सूचनामा भएको मान्छे अब पालो कसको त? आर्जुको, गगनको, धनराजको, कसको कसको पालो कसको?
अब म तपाईँलाई नाम भन्दिनँ, अब नाम म तपाईँलाई भन्दिनँ, अब पालो टिकापुरको
जस ठुलै माछा हो। अब पालो टिकापुर, टिकापुर भनेपछि आर्जु राणा, सिधा कुरा टिकापुर काण्ड।
अब जनताले बुझिहाल्छ यति भनेपछि अब को हो। अब अरू पनि होला त्यहाँ, रेशम पनि भनेको छ, रेशमलाल चौधरी पनि
तर आज काङ्ग्रेसले निर्णय गर्यो रवि लामिछानेको अब राजीनामा माग्ने, देशभरि आन्दोलन गर्ने, पुत्ला जलाउने निर्णय गरिसक्यो काङ्ग्रेसले।
हो। परेन त पाएन अब।
आज छोड्दैन काङ्ग्रेसले अब।
अनि ठुलो नेताको श्रीमतीको हातमा हतकडी लाग्ने भयो भने राजीनामा मान्नु पर्दैन अब, कस्तो कुरा हुन्छ तपाईँ। अनि अर्को बाँसबारीमा अर्को नेता फेरि हेर्नुहोस्, अनि यता फेरि चाहिँ तपाईँ बाल मन्दिरको कुरा छ, अर्को नेताको चाहिँ तपाईँको छोरी हेर्नुहोस्। अनि यहाँ त नेपाली काङ्ग्रेस त आधा आधी काङ्ग्रेस त रवि लामिछानेले पनि छाडिदिने भए हेर्नुहोस्, आधा आधी काङ्ग्रेस त्यसै भनेको छ नि त रवि लामिछानेले।
हो अझ त रवि लामिछाने त खाली हुन्छ, त्यो सांसदमा भएका आधा काङ्ग्रेस सँगै भेट हुन्छ उता,
यी सबैको अनुसन्धान गर्दै जाने हो भने यो संसद भवन चाहिँ खाली हुन्छ भने होइन।
यो संसद खाली हुन्छ भन्दै थियो रवि लामिछानेले। भने रविले चाहिँ एउटा
अनि ब्रेकिङको निमित्त तयार हुनुहोस् भने होइन तपाईँहरूलाई पनि, अनि ब्रेकिङ त दिएको दिइ छ नि त अहिले
सर भनेको मर्नसम्म पनि तयार भएर रवि लामिछाने अगाडि बढ्यो होइन त।
हो। एक्ज्याक्टली उनले
यसमा सम्झौता, if but comma full stop यसो उसो आङ्ग्रे गुङ्ग्रे यस्तो केही पनि छैन होइन त।
त्यो कुरा त उनले एकपल्ट अस्ति हो, यो कुरा त उनले अलिकति छनक थोरै दिए नि, साथीहरू मिडिया मिलाउँ भन्नुहुन्छ, म मिडिया मिलाउँदिनँ भने नि उनले।
अब उनले भने त मिडिया मिलाउँदिनँ, म टिकापुर मिलाउँछु, बालमन्दिर मिलाउँछु, बाँसबारी मिलाउँछु
हो हो, बाँसबारी मिलाउँछु, बाल मन्दिर मिलाउँछु, बालुवाटार मिलाउँछु, तर म मिडिया मिलाउँदिनँ उनले भने नि।
भनेको सङ्केत थियो।
त्यस पछाडि हो थालिसकेको थियो, हेर्छु अन्तिम चरणमा पुगिसकेको थियो कुरो हुनु भएन।
त्यो धमिराले खाएको फाइल टकटकाउन थालिसकेको थियो रवि लामिछानेले होइन त।
त्यस पछाडि मिडिया मिल्यो नि अहिले, मिल्यो मिलेन, मिडियाले मिल्यो नि अहिले, मिल्यो मिलेन भन्नुहोस् त, जेठो भाइ मिल्यो नि अहिले, मिल्यो।
त्यसो त्यो सहमति त्यो मिल्यो सर। जस्तो त्यो अन्तिम पोइन्टमा चाहिँ काङ्ग्रेसलाई एउटा मौका थियो, यदि सहमति गरेर आउँछौ छानबिन भनेर गर्ने हो भने गर भन्ने, त्यो जुन एउटा गोल्डेन चान्स थियो त्यो गुमायो नि त काङ्ग्रेसले। अहिले त पेलेर बढ्यो नि त, सभामुखले पेले, प्रधानमन्त्री प्रचण्ड हेर्नु त चर्को, रविभन्दा चर्को भएर निक्लिएका छन्, चर्को मूल्य चुकाउनुपर्छ भनेर बोले प्रचण्डले अस्ति।
यस्तो क्या। अब हेर्नु न, नेपाली काङ्ग्रेसले हो कि भन्नुहोस् त, सङ्घीय संसदको रोस्टरमा नि प्रचण्डले पहिलो पटक यो किसिमको अभिव्यक्ति दिए, हेर्नुहोस्, पहिलो पटक, पहिलो पटक।
त्यो पेल्या पनि तपाईँलाई मन परिस? त्यति डेन्जर, पुरा रातो रातो बाघ जस्तै थियो त प्रचण्ड त्यो बेलामा, दारा सरा निकालेको जुङ्गा पनि हेर्नु न।
अनि नेपाली काङ्ग्रेसको यो कलङ्क यो कलङ्क भन्ने शब्द छ उहाँको, हो, कलङ्कको रूपमा नेपाली काङ्ग्रेसले आफूलाई प्रस्तुत गर्यो।
शब्द पनि कलङ्क, मूल्य चर्को, अम्लो देखाएर फेरि
यसको चर्को मूल्य नेपाली काङ्ग्रेसले चाहिँ चुकाउन पर्छ भन्दै
चर्को मूल्य भनेर यति चर्को बोलेछन् कि यहाँ साउन्ड नै राम्रो आइरहेको थिएन कि माइकको नजिकै माइकै फुट्ने गरी करा भएर त्यति चर्को बोले क्या प्रचण्डले त्यो दिन।
हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि हो अब नेपाली काङ्ग्रेसले चर्को मूल्य त चुकाउन पर्छ। दुईवटा कुरा गर्ने नेपाली काङ्ग्रेसलाई अवसर थियो र जनताको पनि हित हुन्थ्यो। हेर्नुहोस्, एउटा भनेको हामीले पनि पहिलादेखि भनिरहेको थियौँ, यो समग्र सहकारीको समस्या समाधान गर्नको निमित्त एउटा पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा एउटा आयोग बनाऊँ, उच्च स्तरीय आयोग बनाऊँ, त्यसमा अडिटर राखौँ, कानुनको विज्ञ राखौँ, होइन, सहकारीसँग सम्बन्धित विज्ञ राखौँ, जस्तै केशव बडालहरू जस्तो भने क्या टाइपको मान्छे, अथवा चाहिँ उहाँ पार्टीसँग सम्बन्धित भयो अर्को मान्छे राखौँ, स्वतन्त्र राखौँ, होइन, हो स्वतन्त्र मान्छे राखौँ र एउटा चाहिँ समग्र देशभरका सहकारीहरू, एउटा सहकारी छ पूर्ण रूपमा समस्याग्रस्त भइसक्यो, अर्को छ समस्याग्रस्त उन्मुख छ, अर्को चाहिँ राम्ररी नै चलिरहेछ।
अर्को मान्छे पाइहाल्छ नि, यहाँ विज्ञको कमी छ सर नेपालमा।
अब अहिले त हेर्नुहोस् त, सहकारी भन्ने बित्तिकै मान्छे तर्सिने भएको छ क्या, राम्रै चल्या सहकारीको पनि कुरा गऱ्यो भने मान्छे तर्सिने भएको छ अहिले। तर यो समस्या त समाधान गर्नु पर्थ्यो नि।
जे होस् अब सरकार चाहिँ प्रतिपक्षलाई
त्यसको निमित्त हो, त्यसको निमित्त चाहिँ कमसेकम नेपाली काङ्ग्रेसले के लिडी भिड गर्नुहुन्थेन भन्दा रवि लामिछानेकै नाम चाहिन्छ, नाइमालाई त्यही केटी चाहिन्छ भने जस्तो हो, रवि लामिछानेको नाम नभई हुँदैन टिओआरमा जुन नेपाली काङ्ग्रेसले भन्यो। त्यहाँबाट पनि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा नेपाली काङ्ग्रेस समग्र सहकारी पीडितको समस्या समाधान गर्नपट्टि लागेको छैन। ऊ कसरी हुन्छ गृहमन्त्रीको राजीनामा गराउने, सरकार ढाल्ने र सरकारमा जाने, त्यो सौदाबाजीमा नेपाली काङ्ग्रेस छ। तर अब 84सम्म यो टपिक पनि क्लोज भयो। 84सम्म
भने 84सम्म चाहिँ नेपाली काङ्ग्रेसलाई शिला खोज्नुपर्ने ठाउँमा पुर्याइदिन्छ।
नेपाली काङ्ग्रेस सडकका सडक हो, सडककै सडक हो,
शिला खोज्नुपर्ने, माधव नेपालले भन्थ्यो नि एउटा भाइरल डायलग, टर्च बालेर खोज्नुपर्ने ठाउँमा पुग्छ अब नेपाली काङ्ग्रेस 84मा पक्का हो भने अब गोरु छुटे जसरी अगाडि बढ्यो सरकार होइन त।
पुग्छ पुग्छ पुग्छ। अब नेपाली काङ्ग्रेस पुग्छ। अब जनताले बिस्तारै बुझ्छ यो प्रकरणबाट। कैलाश प्रसाद सिरोहियालाई बर्को उडाएर घर ल्याम्मै ढाक्न गइसकेको यो काङ्ग्रेस देखिसके पछाडि अब जनताले बुझ्छ कि काङ्ग्रेसले माफियाको संरक्षण गर्छ कि जनताको संरक्षण गर्छ।